अनि हाँसी अनि है सपना सिरियस कुरा हावा कुरा गर्छु भनेको, तर सपनामा के देखेँ भने चाहिँ त्यसले म चेक गरेको भनेर मैले थाहा पाएको थिएँ। अनि मैले त्यसलाई सोधेँ पनि, अनि चेक गरेको रहेछ, यस्तो भयो भनेपछि सुनाउँदै थियो। अनि साँच्चै रहेछ नि, कसमै भयो। भरे पछि के सोधेँ नि त्यति बेला नि मलाई फेरि म्यासेज भएर कि फेरि पनि नबोलाइकन छोडेँ भनेर है। पछि फेरि यस्तो स्ट्याटसभरि हेर्छु त है, स्ट्याटसभरि त्यो गीतको त्यो भर्सहरू लेखेको छ, अनि एउटा मात्र बुलबुल लेखेर यस्तो हार्ट इमोजी राखेर स्ट्याटस राखेको कि त्यसले यस्तो रिस उठेर आयो। भर्खर चाहिँ केही पनि भनेन। फेरि मैले के भन्यो भने तपाईँलाई भनेर होइन भनिदियो भने पिट्ला केही पनि भनेन। अनि त्यसपछि त्यसो भयो गरेर खानदान मसँग एड हुन लागिसक्यो त। त्यसको बेस्ट फ्रेन्ड स्कुल टाइमदेखिको त्यो पनि एड छ मसँग। इन्स्टामा पनि फलो गरेको थिएँ। इन्स्टामा पनि फलो मैले। केटी हो? केटी हो, स्कुल टाइमदेखि के अरे फलो गरेको अनि मलाई भनेको म्यासेजमा तिम्रो बारेमा कुरा गरेर अरे भर्खर भनेको। अनि त्यो बेला बच्चाको बेस्ट फ्रेन्ड होइन, तिम्रो एकदम राम्रो छ, एकदम राम्रो छ, नाम छ, बोलेको राम्रो लाग्यो भनेर। ए भन्यो भने मलाई तिम्रो बारेमा कुरा गर्दै थियो, कस्तो अझै होइन तेरो बारेमा किन त्यस्तो गरेको सोध्दै भन भन्दै थियो। अनि त्यसको बेस्ट फ्रेन्डसँग ब्रेकअप भएको थियो। अनि राति के त्यो इसारा दिएपछि किन म निन्द्रा नलागेर उठ्न पाएँ। छोरी हो, मैले रियाक्ट गरिदिएँ काम लाग्ने रहेछ भनेर रियाक्ट गरेको त म्यासेज एड गरिदिनु भनेको होइन नि हो त्यस्तो नसोचेको। अँ त्यस्तै भयो, यो दुई महिना लाग्यो भने त्यहाँ आवश्यक छैन, त्यसरी ब्रेकअप भएको त्यो राति 4 बजीसम्म रोएर बस्छ। अनि क्लब चाहिँ गयो। अनि त्यसपछि बिहानको 4-5 बजीसम्म त्यही हो, झुन्डेर बस्नु हालिदिने। अनि एकैचोटि निन्द्रा आयो। अनि लखापलङ्ग बेसी सुत्नु पाएको अनि त्यस्तै गरेपछि अनि त्यसो गरेर अझै क्लोज पऱ्यो भनेपछि किन गुड मर्निङ भनेन, मऱ्यो कि कतै रियाक्ट गरेको होइन कि पनि सोच्नु छ अरे। मैले किन मर्छ भनेर साँच्चै भनेर एटलिस्ट मैले फोन नम्बर सोधेको फोनै गर्नु मात्रै बिजी छ अरे। आइसकेको खानदान त्यो पनि मलाई कसरी करायो भनेर अझै मैले त्यो त जसले पनि भन्छु नि, म जसलाई पनि भन्छु त्यो होला, तर साथीहरू छोडेको म सबैलाई यस्तो म बोल्दै बोल्दिनँ, अब सोध्दै सोध्दिनँ फेरि त्यो बसिरहेको भन्दै थियो। मैले नि ह्या मलाई कुरा नगरे, म झ्याउलाइसकेँ भनेर भन्दै थिएँ। अनि जेमा पनि त्यो पोस्टहरू